सिधै अर्कामा छौँ कि हामी, पुरै गोलीहरू अगाडि आउँथ्यो कि छपछपी गोली आउँथ्यो।
ओहो।
हिउँै हिउँ छ, सेतै हिउँ छ। अब स्ट्रेचरमा घाइतेहरू बोकेका छौँ अनि बोकेर हिँड्नु परेको छ। जाडो छ, जाडोले हातखुट्टा काठिएका छन् अनि हतियार बोकेका छौँ। गोली हान्न लागेपछि हामी त्यहाँबाट निस्किने अवस्थै भएन। तर खोलामा भएका साथीहरू झन् पुरै भक्काभक ढल्ने भए, घाइतेहरू त्यहीँ ढल्ने भए।
ए
हामी यहाँ बलक गरिरहेछौँ, हामी त्यहाँ बलक गरेर ओर्लिनै दिएनौँ हामीले।
माथि उक्लिनै दिनु भएन तपाईँहरूले?
क्याम्फलाइज गरेर आइसकेको थियो कि सेना त। हेलिकप्टरले हानिहाल्यो। हामी गाउँमा आएर बसिरहेका थियौँ। अनि त्यहाँ पनि ठ्याक्कै अब अलिकति मान्छे गुजुप्पै पर्न बित्तिकै माथिबाट हेलिकप्टरले आक्रमण गरिहाल्ने के।
हानिहाल्ने
सेनाले अब ठाउँ ठाउँमा टप टपमा आर्मीहरू लिएर बसिसकेको थियो।
हेलीले।
हजुर,
तपाईँहरू त अझ उतै हुनुहुन्छ।
हामी त उतै छौँ, हामी त घेरामै पुरिसकेका छौँ।
म्याम, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना सैन्य कमान्डर, एकजना रोल्पाको एकजना चेली, होइन? यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अहिलेको समय त घरमै त्यस खेती किसानी गर्ने अनि भैँसीहरू छन्, बाख्राहरू छन्, त्यो हजुर छोराछोरी हेर्ने अनि घाँस दाउरा गर्ने, खेती किसानी गर्ने, त्यही हो बस्ने।
हजुर। ए हजुर, छोराछोरी हेर्ने होइन? हजुर। को को हुनुहुन्छ अहिले घर परिवारमा?
घरमा हामी ससुरा हुनुहुन्छ, अनि दुईजना, हामी दुईजना, छोरा दुईवटा छोरी छन्, एउटा छोरा।
हजुर हजुर हजुर। सामान्य कृषि पेसामा फर्किनु भएको छ।
हजुर हजुर हजुर, सामान्य कृषि पेसा गर्ने, आफ्नो जीविका चलाउने।
हजुर। ब्यारेकमा चाहिँ तपाईँहरू कुनबाट निस्किनु भयो? कुन ब्यारेकबाट?
ब्यारेकमा त म दबनबाट निस्केको।
ए दबनबाट, पाँचौँ डिभिजनबाट।
हजुर हजुर, 5 डिभिजनबाट।
हजुर। तपाईँ जनयुद्धमा खट्न चाहिँ रोल्पा रुकुम मात्रै खट्नुभयो कि अलि बाहिर पनि जानुभयो?
म रोल्पा रुकुमतिर पनि गएको हो, तर विशेष गरेर म गण्डकतिर नै खट्या हो।
हजुर। ए गण्डकतिर है?
गण्डकतिर यता मेरो सब गण्डकतिर खट्या हो।
हजुर।
विशेष गरी त गण्डकतिर नै खट्या हो। हाम्रो 20औं बटालियन गराएको थियो त्यतिखेर।
हो हो हो
20औं बटालियन हामी तालिम लियौँ।
हो
तालिम लिइसकेपछि सेनामा आउने क्रममा तालिम हुन्थ्यो।
हो।
तालिम भइसकेपछि 20औं बटालियनमा आफ्नो कार्यक्षेत्र परेपछि हामी उतै बागलुङ, अर्घाखाँची, गुल्मी, म्याग्दीतिर मेरो कार्यक्षेत्र भयो कि उतैतिर गएको।
ए हजुर हजुर
अनि त्यहाँदेखि एक वर्ष जति त्यहाँ गण्डकतिर बसेँ म, म्याग्दीतिर।
हजुर हजुर।
त्यसपछि म्याग्दीको आक्रमणको तयारी हुँदै थियो कि।
ए हजुर।
म्याग्दीको आक्रमण तयारीमा जाने क्रममा हामी यहाँबाट फेरि त्यसको तयारीको लागि हामी यहाँ विशेष क्षेत्रमा आयौँ।
ए हजुर। ए म्याग्दीको विषयमा आज कुराकानी गरौँ न तपाईँसँग खास गरेर।
हजुर,
त्यसको तयारी चाहिँ कसरी भएको थियो बेनीको चाहिँ?
बेनीको तयारी
त्यो बेलामा तपाईँको कार्यक्षेत्र चाहिँ कहाँ थियो म्याम खासमा?
कार्यक्षेत्र मेरो बागलुङतिरै थियो।
ए बागलुङतिरै थियो?
हजुर, बागलुङमा थियो, बागलुङतिर थियो।
हजुर। ए
बागलुङ, गुल्मी, अर्घाखाँची त्यतैतिर बस्थ्यौँ हामी।
ए हजुर हजुर।
अनि त्यसको तयारीको लागि हामी फेरि यतैतिर आउनु पर्थ्यो, आइरहेका थियौँ, आउनु पर्थ्यो।
ए हजुर।
यता विशेष जिल्ला यता थबाङतिर आयौँ कि हामी विशेष क्षेत्रतिर जाने।
ए हजुर
उतै अब यतैतिर तयारी हुँदै थियो।
हजुर।
कमान्डरहरूले अब नक्साहरू त्यही देखाउनको लागि हामी यतैतिर आयौँ।
ए हजुर।
आएर हजुर तालिम भयो।
तालिम भयो। त्यो नक्सा हेर्दाखेरि चाहिँ ठ्याक्कै बेनी भन्ने थाहा थियो तपाईँहरूलाई?
त्यो नक्सा हेर्दाखेरि ठ्याक्कै बेनी हो भन्ने हामीलाई थाहा दिनु भएन कि कमान्डरहरूले, थाहा थिए।
ए थाहा हुन्थेन है? थबाङमै हो यो तालिम चाहिँ?
हाम्रो त्यो थबाङदेखि अलि यतातिर कुन अलि यतातिर के गाउँ भन्छन् त्यहाँ, मैले बिर्सिहालेँ, छेर्लेबाङ साइडतिर हो, त्यहाँ त्यतातिर हो।
ए हो हो। ए
बस्न त हामी थबाङमा बसिरहेका थियौँ, तर तिनी नक्सा हेर्नलाई हामीले अलि यता भित्र साइडतिर जङ्गलतिर गएर हेरेका हौँ।
हजुर। ठुला कमान्डरहरू को को हुनुहुन्थ्यो बेनीको तालिम दिँदा चाहिँ, बेनी आक्रमणको तयारी गर्दा चाहिँ?
ठुला कमान्डर हुनुहुन्थ्यो, डिपुटी कमान्डर पासाङ पनि हुनुहुन्थ्यो, स्वयं हुनुहुन्थ्यो, अनि कमान्डर हुनुहुन्थ्यो।
ए पासाङ पनि स्वयं हुनुहुन्थ्यो होइन? हजुर।
अनि प्रभाकर हुनुहुन्थ्यो।
ए, कति महिना जति तालिम गर्नुभयो तपाईँहरू त्यहाँ?
हजुर। त्यहाँ तालिम चाहिँ हाम्रो धेरै त्यो यस्तो सैन्य तालिम त हाम्रो पहिले नै भइसकेको थियो।
ओ नि, ए हजुर हजुर
त्यो नक्सा हेर्नको लागि मात्रै सेल्टरमा आएर नक्सा हेर्ने, नक्सा हेरेर अब यसरी यसरी नै जानुपर्छ, अब यसरी अट्याक गर्नुपर्छ, यस्तो यस्तो ठाउँमा छ भनेर अलिकति त्यहाँ देखाइदिनुहुन्थ्यो कि कमान्डरहरूले।
हजुर। हो हो। ए ए
त्यहाँ नक्सा हेर्न जान्थ्यौँ हामी, हेरेर अब त्यही अनुसार हामी गयौँ।
तपाईँहरूको आर्क योबाट यसरी जाने भनेर है नक्सामा देखाउनुहुन्थ्यो?
हजुर हजुर हजुर, आफ्नो आफ्नो आर्कमा यसरी जाने हो भनेर त्यसरी हामीलाई कोचिङ गर्नुहुन्थ्यो।
ए, त्यो नक्सामा सबै थाहा हुन्थ्यो, यहाँनिर घर छ, यहाँनिर खाल्डो छ भन्ने, यहाँनिर मन्दिर छ, यहाँनिर पर्खाल छ भन्ने सबै देखाइदिनुहुन्थ्यो
हजुर, नक्सामा सब देखिन्थ्यो।
है?
हजुर, नक्सामा यहाँनिर यस्तो छ, अब पर्खालहरू छन्, अब कालीगण्डकी यस्तोमा छ, अब कालीगण्डकी बिचमा कालीगण्डकी बगिरहेछ, कालीगण्डकीदेखि पाल्नपट्टि यस्तै भित्तामा रहेछ कि त्यो ब्यारेक।
ए अँ अँ ए, ब्यारेक चाहिँ।
हजुर, कालीगण्डकीको यस्तै यस्तै खोलो छ, खोलोदेखि यस्तै पाल्नपट्टि भित्तामा त्यस्तैमा रहेछ त्यो ब्यारेक चाहिँ।
ए अँ हो। ए
अनि त्यो नक्सामा त हेर्थ्यौँ हामीले, ठ्याक्कै अब यो ठाउँ हो भन्ने कुरा हामीलाई बताइदिनु हुनुहुन्थ्यो त्यतिखेर, नबताउनु।
ए हजुर। हजुर, तपाईँहरूको यात्रा थबाङबाटै सुरु भयो,
हजुर, हाम्रो यात्रा थबाङदेखि नै सुरु भएको।
लावा लस्कर है?
हजुर हजुर, थबाङबाट सुरु भयो। सुरु भइसकेपछि हामी हिँड्दै हिँड्दै गयौँ। हिँड्दै अब जाने क्रममा अब त्यहाँ धेरै त्यहाँ आउनु जाने क्रममा त धेरै दुःख कष्टहरू भयो के।
ए
अब रासनहरू बोक्नु पर्यो, हतियार बोक्नु पर्यो।
ए हो।
बोक्दै जाने क्रममा अब हिँड्दा हिँड्दा हामी कति त्यहाँ त्यो ठाउँमा जानलाई हामीलाई कम्तीमा नै एक हप्ता जस्तो लाग्यो होला क्या।
ए है, ढोरपाटनको बाटो जानुभयो भन्ने छ है?
हजुर हजुर, ढोरपाटनको बाटो गएको हामी, ढोरपाटन हुँदै गएको।
ए, बिचमा कतैतिर खाना खाने, त्यसपछि उतै बस्ने, फेरि बिहान हिँड्ने होइन?
हजुर हजुर, बिचमा, हजुर, बिचमा बस्ने, खाना खाने, अब खाना पकाएर खायो, दिनभरि अब सुत्यो, रातभरि हिँड्यो, त्यस्तो हुन्थ्यो क्या।
हो। ए, त्यो बिचमा कमान्डरहरूले फेरि तालिम पनि दिनुहुन्थ्यो बाटोमा?
बिचमा नै, बिचमा त तालिम हुँदैन थियो, बिचमा तालिम हाम्रो पहिले नै भइसकेको थियो।
भएन। हजुर।
दिउँसो अब सेल्टरमा गएर बस्नु पर्यो, राति फेरि अब दिउँसो हिँड्दाखेरि थाहा हुन्छ।
हो हो।
प्रायः जसो हामी राति नै हिँड्थ्यौँ, राति नै हिँड्थ्यौँ।
ए
अनि कुनै ठाउँमा त अब दिउँसो पनि हिँड्थ्यौँ हामी।
ओ
अनि हिँड्दै हिँड्दै जाने क्रममा लगभग एक हप्ताको हामी त्यहाँ गइपुग्यौँ।
हजुर।
गइपुगेर हामी चाहिँ साइडको अब अलिकति साइडको एउटा सानो सानो ब्यारेक रहेछ, त्यसको ब्लकको लागि हामी त्यो ब्लकमा पऱ्यो हाम्रो फोर्स।
ए ए, तपाईँहरू चाहिँ बलकमा पर्नुभयो होइन?
हजुर हजुर, हाम्रो फोर्स ब्लकमा पऱ्यो।
ए
अब ठुलो फोर्स, अरू फोर्स चाहिँ ठ्याक्कै मेन ब्यारेकमै पर्नुभएको थियो।
ए हजुर।
हाम्रो कम्पनी थियो एउटा बी कम्पनी थियो,
हजुर।
20औँ बटालियनमा गएको। हाम्रो कम्पनी चाहिँ ब्लकमा परेको थियो कि।
ए हजुर। रातभरि चाहिँ उता ब्यारेकतिर लडाइँ भयो जिबर्गातिर होइन?
हजुर हजुर हजुर, रातभरि लडाइँ भइरहेको थियो, हामी त्यहीँ ब्लकमा बसिरहेको थियौँ।
तपाईँहरू चाहिँ बलकमा बस्नुभयो। हजुर।
अनि अर्को दिन 8 गतिको दिन बिहान 12 बजीतिर फर्क्यौँ कि हामी।
सबैभन्दा पछाडिको फर्केको टिम सायद तपाईँहरूको होला होइन?
हजुर, सबैभन्दा पछाडि।
बलकको टिम चाहिँ कस्तो थियो बिहान उज्यालो भइसकेपछि म्याडम त्यहाँ बेनीको अवस्था?
हजुर, बेनीको अवस्था रात, हजुर, रातभरि भीषण लडाइँ भइरहेको थियो।
रातभरि त लडाइँ भयो होइन?
बिहान 12 बजीसम्म धेरै लडाइँ भइरहेको थियो कि भीषण।
बिहान पनि फायरिङ भयो?
हजुर, बिहान नै भीषण लडाइँ भइरहेको थियो। हेलिकप्टरले माथिबाट हानिरहेको थियो, रकेट लन्चरहरू हान्थ्यो हेलिकप्टरबाट।
ए
पहिलो पटक नै हो कि त्यहाँ रकेट लन्चरबाट हानेको, पहिले हान्दैन थियो रकेट लन्चरबाट।
ए ए हजुर। ए
पहिलो पटक सुरु नै हो त्यहाँबाट सुरु गरेको, बेनीबाट नै हो त्यहाँ हान्न लगाएको।
बेनीबाट है? हजुर। तपाईँहरूले कसरी चाहिँ बेनीबाट चाहिँ निस्किनु भयो? तपाईँहरूको टिम चाहिँ कसरी निस्किनु?
बेनीमा त अब त्यहाँ पूर्ण रूपमा अब सफलता हुन सकेन, तर अब भीषण लडाइँको अवस्थामै अब कति घाइते भए, कति अब साथीहरू घाइते भए।
ओ ओ ओ
घाइते भइसकेपछि अब ब्याक हुने आदेश आइसकेपछि हामी पनि फर्क्यौँ कि।
ए
अब हामी अलिक पछाडि फर्क्यौँ।
ए
त्यहाँका 35-36 जना अब सशस्त्रहरू थिए, पुलिस आर्मीहरू, उहाँहरूलाई पनि हामी लिएर आएको।
ए अँ ए अँ ए कब्जा गरेर।
हजुर, हामी अलिकति पछाडि आयौँ, घाइतेहरूलाई सुरक्षित गर्दै आउने क्रममा हामी अलिक पछाडि आयो।
ए हो।
पछाडि आउने क्रममा स्ट्रेचरमा अब डोकाहरूमा स्वयंसेवकहरू अब गाउँबाट स्वयंसेवकहरू पनि धेरै जानुभएको थियो कि, जनताहरू धेरै जानुभएको थियो।
जनताहरू है। हजुर।
अब डोकोमा स्ट्रेचरमा घाइतेहरू बोकेर ल्याइराखेका छौँ। अब हामी हतियार बोकेका छौँ, स्वयंसेविकाहरूले डोकोमा घाइतेहरू बोकेर ल्याइरहनु भएको छ। अब स्ट्रेचरमा घाइतेहरू बोकेर ल्याइराखेका छौँ। अब एउटा प्लाटुनमा एउटा घाइते जिम्मा परेको छ बोकेर ल्याउने त्यहाँ।
ए
अब बोकेर आइराखेका छौँ, माथिबाट हेलिकप्टरले हानिराखेको छ।
बाटोमा।
हजुर, बाटोमा आयो अब हेलिकप्टर माथि गोली बर्साइराखेको छ, गोली बर्साएको बर्साइ गरिरहेछ गोली।
ए घाइतेहरू बोक्नु भएको छ,
हजुर, घाइते पनि बोकिराखेका छौँ। अब माथिबाट गोली हान्ने बेला घाइते अब घाइतेलाई पनि लागिसक्यो, बोक्नेलाई पनि लागिसक्यो कि। स्वयंसेविकाहरू पनि घाइते भइरहेका छन्।
घाइतेले पनि लागिरहेछ अझ।
घाइते हजुर, अब माथिबाट गोली हानेको छ, एकजना स्वयंसेविकाले घाइते बोक्नु भएको थियो डोकामा।
हो।
त्यो डोकामा त्यो घाइतेलाई पनि लागिहाल्यो, स्वयंसेविकालाई लागिहाल्यो कि त्यहाँ। अब दुइटै घाइते भइहाल्नु भयो त्यहाँ। घाइते भइसकेपछि अब दुईजना घाइतेलाई अरू घाइते अब उहाँ बोक्ने पनि घाइते भइहाल्नु भयो, घाइते नै झनै घाइते भइसक्नुभयो कि।
हेली नजिकै आउँथ्यो म्याम त्यो बेलामा?
हजुर, नजिकै हो, नजिकै यस्तै यस्तैमा आउँथ्यो, यस्तै यस्तैमा आउँथ्यो कि, यस्तै केराको यस्तै यस्तै नजिक नजिकमा आउँथ्यो।
हो। हेलिकप्टर।
हजुर, धेरै नजिक नजिक आएर हान्ने गर्थ्यो।
हजुर। कहाँसम्म चाहिँ तपाईँहरूलाई पिछा गर्यो हेलीले तपाईँहरूलाई?
हामीलाई त्यहाँ हिँड्दै हिँड्दै आयौँ, हिँड्दै हिँड्दै आउने क्रममा अब घाइते कति साथीहरू घाइते भए।
हो।
अनि यस्तै ठुलो अलि एउटा बरको पिपल थियो, त्यो बरको पिपल आस्न 35 जना कि 36 जना, 35-36 जनाको सशस्त्र पुलिसहरू लिएर आएका थियौँ कि हामी।
ए युद्धबन्दी बनाएर।
उहाँहरू अब यस हजुर युद्धबन्दी गराएर अब त्यहाँ उहाँहरू यस्तै बर पिपलको आसमा लुक्नु भएको थियो।
हजुर।
त्यसैमा अब गोली हान्ने बेला त्यहाँ त्यही सशस्त्रलाई पनि एउटा पुलिसलाई पनि घाइते भइसक्यो।
त्यहाँ पनि लाग्यो फेरि।
हजुर, त्यहाँ पनि घाइते उहाँहरूलाई पनि घाइते भइहाल्नु भयो।
ए
अनि त्यहाँदेखि अब त्यसरी अब गर्दै गर्दै लड्दै लड्दै अब घाइते हुनुभयो। घाइतेलाई बोक्दै आउने क्रममा उहाँहरूलाई पनि बोक्नु पर्यो, घाइतेहरू पनि घाइतेलाई बोक्नु पर्यो, हतियार बोक्नु पर्यो, झोला बोक्नु पर्यो।
उहाँहरूले पनि बोक्नु पर्यो फेरि। हो हो हो।
त्यस्तै गर्दै गर्दै आउने क्रममा दरबाङ भन्ने गाउँमा आयो।
ए
दरबाङमा आइसकेपछि रात परिसक्यो। त्यहाँ आएर अब त्यहाँ अलिअलि भए पनि भातसात खाउँ, नास्ताहरू खाउँ भन्ने कुरो हो।
हजुर।
खाएर त्यहाँ नास्ता खाएर केही समय राति कति 12, 10, 11, 12 बजीसम्म हामी त्यहीँ बस्यौँ कि 10 बजीसम्म, 10, 11 हजुर त्यही गाउँमा बस्यौँ।
हो। ए त्यो दरबाङकै वरिपरि।
अब हाम्रो प्लाटुनमा एउटा घाइते पर्नु भएको छ, उहाँ घाइतेलाई बोक्नु पर्नेछ पालै पालोसँग स्ट्रेचरमा। हाम्रो प्लाटुनको जिम्मा एउटा घाइते बोक्ने, प्लाटुनको एउटा जिम्मा हुन्थ्यो कि एउटा घाइते पुरुष हुनुहुन्थ्यो।
महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो? घाइते चाहिँ पुरुष हुनुहुन्थ्यो।
हजुर, अनि अब नास्ता खाएर अब यहाँबाट अब हामी अगाडि बढ्ने कुरो भयो।
हजुर। ए राति नै?
हजुर, राति नै हो, त्यहाँ त क्रस गर्नु पर्यो, नत्र हामी त पुरै घेराबन्दीमा छौँ कि।
ए ओ
अब सेनाले अब ठाउँ ठाउँमा टप टपमा आर्मीहरू लिएर बसालिसकेको थियो।
हेलीले।
हजुर,
तपाईँहरू त अझ उतै हुनुहुन्छ।
हामी त उतै छौँ, हामी त घेरामै परिसकेका छौँ। अब घेरा बनायो, अब यताबाट पनि घेरा परिसकेको छ, यता पनि घेरा, अब चौतर्फी घेरा बनाउन लागिएछ।
हो हो हो।
त्यसपछि रातारात हामी हिँड्दै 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 आउने क्रममा दरबाङ साइडको यतातिर बाटोबाट आउने क्रममा त्यहाँ अब ठ्याक्कै हेलिकप्टरले माथि टपमा आर्मीहरू लिएर बसालेको रहेछ।
हो।
अब एचएमजीको ग्रुपहरू के एचएम ठुला ठुला हतियारहरू सेट गरेर बसिसकेको रहेछ।
ए हो। तपाईँहरू आउने बाटोमा
हामी आउने बाटोमा थाहा भइसक्यो। थाहा भइसकेपछि हामी क्रस गरेर त्यो बाटो छोडेर अब अर्को बाटो जाने भयो कि हामी।
अब तपाईँहरू जुन बाटो अब फर्किनु पर्ने हो त्यो बाटो छोड्नु पर्ने भयो।
हजुर, छोड्नु पर्ने हो। अनि त्यही बाटो गएको भएपछि हामीलाई पुरै ध्वस्त हुन्थ्यो कि हामी त्यहाँ सब सकिन्थ्यो।
तपाईँहरूको टिम नै सकिन्थ्यो होइन?
तर धेरै साथीहरूको सहारा भयो क्या त्यहाँ।
हो।
हुन त त्यहाँ पछाडि जुन पछाडिको लस्कर थियो नि, तिनी उहाँ लस्करहरू ती पर्नुभयो क्या खोलामा पछाडि पर्नुभयो।
ए हो। तपाईँहरूभन्दा पछाडिको टिम चाहिँ पर्यो।
हामी अलिकति अगाडि बढिसकेका थियौँ हामी।
तपाईँहरूले बाटो फेर्नुभयो।
हजुर, यो खोलो थियो, खोलोदेखि यतातिर अब एम्बुस छ, तल बाटोमा एम्बुस राखेको रहेछ, माथि टपमा अब ठुला हतियारहरू के एचएमजीहरू, 81हरू, त्यस्ता हतियारहरू सेट गरेर बसिसकेको रहेछ आर्मीले।
ए हो हो हो। ए
अनि अब त्यो बाटो गइसकेपछि त हामी त त्यहाँबाट निस्किनै नसक्ने, हामी ध्वस्त भइसक्थ्यौँ कि हामी सकिने हो।
सबै टिम नै सकिने हो।
अनि त्यहाँदेखि हामी अलिक थाहा अब आइएनडी ग्रुप अगाडि गइसकेपछि उहाँहरूले अगाडि सूचना दिनुभयो कि सूचना दिइसकेपछि हामी त्यो बाटो हजुर चेन्ज गरेर अर्को बाटो गएर अलिकति ढिलो भयो कि अलिकति अगाडि क्रस गरिसके भए हामी माथि टपमा पुगिसक्थ्यौँ होला।
ए अँ, सूचना ल्याउनु भयो। ए अँ, यो बाटो हिँड्नुहुन्न भनेर। ओ तपाईँहरूले त्यो हेले आउनुभन्दा अगाडि नै क्रस गरिसक्नुहुन्थ्यो।
अब कहिले नै हिले होइन, अर्को उज्यालो उज्यालो हुन लागेको थियो, अरू हिँड्दै आउने क्रममा के उज्यालो हुन हुन लागेको थियो।
ए ओहो हो
अनि त्यो एम्बुस राखेको ठाउँबाट नगएर हामी अर्को ठाउँबाट यस्तै खोलो थियो, खोलोबाट क्रस गरेर पाल्नुपट्टि जाने क्रममा एकछिन आराम गर्नु पर्यो भनेर अब माथिबाट आदेश आयो। आदेश आइसकेपछि त्यसमा बस्यौँ के।
ओ
त्यो सानो सानो गाउँहरू थिए, सानो सानो घरहरू थिए, यस्तै गोठहरू थियो, भैँसी बाँधेको थिए।
ए हो हजुर
त्यस्तै त्यसकै छेउमा बसिरहेका थियौँ हामी। अलिअलि नास्ता पानी खानु पर्यो अनि त्यसपछि अगाडि बढ्ने हो भनेर निर्देशन आयो।
हो
अलिकति हेलचेक्राइ पनि भयो कि कमान्डरहरूको, अलिकति छिटो छिटो अगाडि बढिदिएको भए हामी अब त्यसको अब त्यो सेना पुलिसको आर्कमै हामी पर्ने थिएनौँ होला।
हजुर हो, थोरै आराम गर्ने भन्ने भयो।
अनि पछि त थोरै आराम गर्ने भन्ने भयो। आराम गर्ने क्रममा उज्यालो हुन लाग्यो। उज्यालो हुन लागेपछि पारिबाट देखिहाल्यो अब आर्मीले यस्तै यस्तै के आमुन्ने सामुन्ने यस्तै खोलोले मात्र छेकेको थियो, तर गोलीभरि सब आइहाल्थ्यो के।
ए हे, पल्लोपट्टि पाल्लोपट्टि है तपाईँहरू त।
वाल्नुपट्टि हजुर वाल्नुपट्टि पाल्नुपट्टि यस्तैमा नेपाली आर्मीहरू पुरै हतियार सेट गरेर बसेको, ठुला ठुला हतियार एचएमजीहरू एचएमजी हतियारहरू सेट गरेर बसेको। हामी यस्तैमा बसेका थियौँ। उज्यालो हुन लाग्यो। उज्यालो हुन हुन लागेको बेला ठ्याक्कै देखिहाल्यो के।
ए
देखेपछि अब बर्र बर्र अब गोलीहरू हान्न लाग्यो, भक्काभक गोली हान्न लाग्यो। गोली हान्न लागेपछि हामी त्यहाँबाट निस्किने अवस्थै भएन। तल खोलामा भएका साथीहरू झन् पुरै भक्काभक ढल्ने भए, घाइतेहरू त्यहीँ ढल्ने भए।
ए ए घाइतेहरू पनि छन् त्यहाँ त।
घाइते बोकेर ल्याइराखेको छ। हाम्रो पलातुनमा एकजना घाइते पर्नु भएको छ, हामीले बोकेर ल्याएछौँ। अब हाम्रो अगाडि सामुन्ने बसिराख्नु भएको छ। अब घाइतेलाई बोकेर अगाडि निस्किने हो कि अब आफू निस्किने हो कि
हो, यो ताराखोला भन्ने ठाउँको घटना हो?
त्यो होइन, त्यो दरबाङदेखि अलि अगाडि अब राति हिँडेर आउने बेला त्यो ब्यारेक आक्रमण गरेर हिँडेर त्यो दरबाङ भन्ने ठाउँमा बस्यौँ हामी।
ए होइन, दरबाङदेखि अलि अगाडि। ए ओ
अलिअलि खानासाना खाएर फेरि राति हिँडेर अब अलिकति अलि वर आउने बेला ठ्याक्कै सेना पुलिसले एम्बुस गरेर बसेको रहेछ कि।
ए हो ए हजुर हजुर ए अँ, त्यसपछि तपाईँहरूमाथि चाहिँ फायरिङ भइहाल्यो हो।
अनि हामीमाथि फायरिङ भयो। फायरिङ भइसकेपछि हामी त्यहाँबाट उस्किन अब उम्किनै नसक्ने अवस्था भयो कि।
तपाईँ सिधै आर्कमा आउनुहुन्छ?
सिधै अर्कमा छौँ कि हामी।
ओहो
पुरै गोलीहरू अगाडि आउँथ्यो कि, छपछपी गोली आउँथ्यो, छपछपी गोली आउँथ्यो। अनि अब घाइतेलाई बचाउने अवस्थै छैन। हेर्नुहोस् त्यहाँ अब गोलीहरू छपछपी आइरहेछ।
ओहो
अब हामीभन्दा तल खोलामा रहेका साथीहरूको अवस्था झन् कुन हालत भएको होला।
हो
उहाँहरू कति साथीहरू त त्यहीँ ढल्नु भएको थियो कि, घाइते पनि त्यहीँ छुट्नुभयो।
हो
अनि अब घाइते नभएका बेला गोली लगाइहाल्यो त्यहाँ पुरै।
हो
अब त्यसरी गोली आउने बेला त लगाइहाल्छ। अनि त्यहाँदेखि हामी झमाझम झमाझम अब गोलीहरू आइरहेछ। एकजना घाइते हुनुहुन्थ्यो, घाइते हाम्रो खुट्टामा गोली लागेको थियो।
हो,
उहाँ अब घाइते अब त्यस्तै परेपछि त के गर्ने, उहाँ घस्रे घस्रे लत्याउँदै अब अलि अगाडि आइहाल्नुभयो।
घाइते पनि आफै हिँड्नुभयो बिचरा।
घाइते आफै हिँड्नुभयो। अनि निस्किनै नसक्ने अवस्था अब भक्का अब हानिराखेको छ।
हो
त्यहाँदेखि अब एउटा एलएमजी ग्रुप थियो, हाम्रै टिमको एलएमजी ग्रुप।
हो
एलएमजी ग्रुप यस्तै अब डुग्रा डुगुर गरेर माथि यस्तै तप थियो, तपमा गएर डिफेन्स दिनुभयो कि हामीलाई।
हजुर। ए एलएमजी ग्रुप चाहिँ माथि गयो, टपमा गयो।
ए हजुर, एलएमजी ग्रुप माथि तपमा गएर डिफेन्स दिनुभयो।
हजुर।
डिफेन्स दिएपछि बल्ल हामी अलिकति माथि उक्सिन पायौँ कि।
ए
अनि डिफेन्स नदिएको भए झनै झनै अब त्यहाँ नोक्सान हुन्थ्यो धेरै।
त्यो घरमा चाहिँ निस्किनु भयो तपाईँहरू?
त्यो घरबाट अब निस्केर आउनु अब यस्तै अब केराहरू थिए, भैँसी बाँधेको थिए गोठमा। अब यस्तैमा गोलीहरू फटफट आइरहेछ, फट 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 गोलीहरू आइरहेछ। भैँसीलाई पनि गोली लगाइहाल्यो मेरो सामुन्ने। यस्तै अब जनताहरू रोइरहेछन्। घरको छानामा अब गोलीहरू पत्रुम पत्रुम टिनहरू बजिराखेको छ, गोली आएर जनताहरूको रुवाबास छ, त्यहाँका घरका मान्छेहरूको रुवाबास छ।
वरिपरि गोलीहरू आइरहेछन् होइन?
वरिपरि गोलीहरू आइरहेछन्। त्यो घरको भैँसीलाई गोली लगाइहाल्यो।
ओहो बिचरा।
यहाँ गोली लगाएर पुरै भैँसी त रन फनेर ढलिहाल्यो क्या त्यो मेरो अगाडि। मलाई फेरि गोली लागेन है,
ए
रन फनेर गोली लाएर त्यो भैँसी ढलिहाल्यो।
ओहो
जनताहरू रोइरहेछन्, रुवाबास चलिराखेको छ। अब के गर्ने, अब त्यहाँ भीषण लडाइँ भइराखेको छ, गोली हजुर हजुर यस्तै वल्लोपट्टि पल्लोपट्टि भीषण लडाइँ भइराखेको छ।
पल्लोपट्टि र पाल्लोपट्टि हुनुहुन्छ तपाईँहरू त यसरी होइन?
अब त्यहाँबाट उक्सिने कसरी त्यो भन्ने कुरा अब म पनि अब त्यहाँबाट डगुरा डगुरा यस्तरी अलिकति ढिक थियो, त्यो ढिक क्रस गरिसकेपछि त म माथि निस्किन्छु भनेर त्यो अलिकति ढिक थियो, त्यो ढिकबाट निस्केँ।
हो हो।
भइ त्यहाँको जनताहरू रुवाबास भइरहेको थियो र के गर्ने अब भैँस
अनि हतियार पनि छ नि तपाईँहरूसँग त है?
हजुर
हतियार छ, झोला छ, घाइते छन्।
हजुर झोला छन्, हतियार छन्।
हो।
अनि अलिकति अगाडि त्यो एउटा ढिक थियो, त्यो ढिक क्रस गरेर माथि आएँ। यस्तै यस्तै फेरि त्यहाँ पहिरो लडेको थियो क्या त्यो ठाउँमा, माथि टपमा जानलाई त्यति जङ्गल पनि थिएन, पुरै गरगरे थियो, ढुङ्गै ढुङ्गा पहिरो लडे जस्तो थियो, त्यस्तो थियो।
ए ए हो हो। ए हजुर।
अब त्यहाँ कभर ल्याउँदै ल्याउँदै माथि आउने क्रममा एकजना त्यो रुकुमको अजय भन्ने हुनुहुन्थ्यो, उहाँ दाइ भेटिनु भयो। उहाँलाई फेरि ठ्याक्कै गोली लगाइहालेछ कि त्यहाँ हानेको गोली ठ्याक्कै यहाँबाट हानेको गोली यहाँबाट पुरै यता बङ यता फालिएको थियो कि।
ए
उहाँ अलिकति झ्याम्टामा लुक्नु भएको रहेछ कभर लिएर। म आएँ, आउने बेला यस्तै म पनि कभर ल्याउँदै ल्याउँदै माथि टपमा जानु पऱ्यो। टपमा गएपछि त अलिकति केही न केही सास आउँछ भन्ने आश छ।
हो।
अनि अब यहाँबाट लागेको गोली यहाँबाट यत्रो फङ्गै फालिदिएछ उहाँको त, यत्रो पुरै रगतै रगतले मुछिनु भएको छ उहाँ।
रगतै रगत भएको छ है?
हजुर रगतै रगतले मुछिनु भएको छ, एक्लै हुनुहुन्थ्यो, हुनुहुने रहेछ।
एक्लै हुनुहुन्थ्यो उहाँ पनि?
अब छेद विच्छेद भएको त भयो। अनि रुमाल थियो, रुमालले यसरी पुछिरहनु भएको थियो, रगतै रगत यहाँ पुरै रगतै रगत भएको थियो। अनि मुर्ति उहाँले भन्नुभयो कि म त दगुरिरहेको थिएँ यसरी कभर ल्याउँदै, उहाँले देख्नुभयो तपाईँको पछाडि हुइँची सेना आइसकेको छ, अहिले दगुर्नुहोस् भनेर भन्नुभयो कि।
ए तपाईँको पछि पछि आइसकेको रहेछ नि?
उहाँ आइसकेका रहेछन्, तर आइसकेका रहेछन् कि, खोला झरेर पनि उक्लिसकेका थिए।
खोला झरेर पनि उक्लिसकेका रहेछन्।
अनि म पनि दगुरेँ, उहाँ पनि दगुर्नुभयो। त्यहाँदेखि माथि टपमा आउने बेला अरू साथीहरूसँग भेट भयो कि।
ए
अनि माथि आएर टपमा भेट भएर फेरि त्यहाँबाट हामी फेरि तारा खोलामा आयौँ, तारा खोला आयौँ।
ए
त्यहाँ तारा खोलामा बागलुङको त्यो तारा खोलामा आइसकेपछि हामी त्यहीँ भात पकाएर खायौँ।
हजुर।
भात पनि अब के हुँदो अलिअलि खायौँ कि, त्यति खाने अवस्था पनि हुँदैन थियो।
हो हो। पकाउने समय नै हुँदैन होइन?
जब अब पकाउने समय पनि हुँदैन, अब घाइतेहरूलाई बचाउनु पर्यो।
हो हो त नि।
अब घाइते एकजना हुनुहुन्थ्यो, उहाँ पनि अगाडि अब हजुर आफै आइहाल्नु माथि टपमा आइसक्नु भएको थियो।
तपाईँले अगाडि जुन भन्नुभयो नि, उहाँ त आफै हिँडेर आउनु बिचरा है, ज्यान त बचाउनु पर्यो।
हजुर आइसक्नु भएको थियो, खुट्टामा लागेको थियो। हामीलाई बोकेर स्ट्रेचरमा पालै पालोसँग बोकेर ल्याइरहेको थियो कि।
ए त्यहाँ त तपाईँहरूले धेरै क्षति भयो होला है लगभग?
क्षति भयो त्यहाँ, धेरै क्षति भयो त्यहाँ।
ए
धेरै साथीहरू त्यो खोलामा धेरै हजुर धेरै अलि माथि थियौँ, धेरै माथि, हामी त धेरै माथि आइसकेका थियौँ कि।
जुन तल खोलामा हुनुहुन्थ्यो तपाईँहरू त अलि माथि हुनुहुन्छ। हो, तर खोलामा भएको साथीहरू चाहिँ धेरै क्षति भयो जस्तो लाग्यो होइन?
अनि उहाँहरूको हजुर चार पाँचजनाको शहादत भएको छ। पछि अर्को दिन साथीहरू जानुभयो त्यहाँ दाह संस्कार गर्न।
ए हजुर
ठ्याक्कै यति यकिन भएन, तर 5जना जतिको लास थियो अरे भन्ने।
थियो है।
हजुर
त्यसपछि तपाईँहरू चाहिँ कहाँ आउनुभयो? तारा खोला।
तारा खोलामा आयो।
हजुर।
तारा खोलामा आएपछि त्यहाँ बस्यौँ कि त्यहाँ।
हो
अब घाइतेहरूको सुरक्षा गर्नु पर्यो। हामी घाइतेहरूको लागि हामी अर्को ठाउँमा यस्तै जङ्गल थियो, त्यो टपमा अब माथि उताबाट अब सेनाले पिछा गरेको गरेको गरिराखेको थियो।
हो। पछि पछि आइरहेछ होइन?
हजुर अब माथिबाट सेना आइसक्यो भने त्यहाँ गएर ब्लक गर्ने भनेर हामी अर्को यस्तै 4-5वटा घरहरू थिए, त्यहाँ गएर बसेका थियौँ।
हो हो। ड्युटी गरेर बस्नु भएको छ।
ड्युटी गरेर बसेका थियौँ।
हजुर।
राति ड्युटी गर्दै बस्दै गऱ्यो, भात खायो।
हो।
त्यहाँ गएर अब अर्को दिन ठ्याक्कै फेरि सेना आइहाल्यो कि त्यहाँ, त्यही ठाउँमा आयो।
त्यो ठाउँमा पनि, तारा खोलामा पनि
हजुर त्यही ठाउँमा आयो। त्यहाँ अब हामी टपमा गयौँ। टपमा गइसकेपछि ठ्याक्कै अब सेनाहरू पनि आयो, त्यहाँ लडाइँ भयो। ल अब तलबाट यसरी सेना आइरहेछन्, हामी माथि टपमा छौँ। अब
सेनाहरू चाहिँ तलबाट माथि उक्लिरहेछन्।
हजुर तल यसरी आइराखेका थिए, तलबाट यसरी आइरहेको थियो, हामी माथि।
हो।
अब उसले अब आर्मीहरूले उनीहरूले अब हामीले यो तप कब्जा गर्न पाएपछि हुन्थ्यो भन्ने, हामीले भन्ने अब हामीले अगाडि गर्न पाएपछि हुन्थ्यो भन्ने त्यो प्रतिस्पर्धा के।
हो हो हो।
हामी अगाडि गयौँ। अगाडि गएपछि अब हामी अगाडि गएर ब्लक नगरेको भए चाहिँ घाइतेहरू सब छुट्नुहुन्थ्यो क्या त्यहाँ सब।
सब मर्थे है।
हजुर अनि त्यहाँ गएर ब्लक गरिसकेपछि फायरिङ हामीले त्यहाँ लडाइँ भयो। ट्याक्कै आमुन्ने सामुन्ने त भएन, तर तलबाट आर्मीहरू आइरहनु भएको थियो। हामी फायरिङ लडाइँ भयो, फायरिङ गऱ्यौँ हामीले। त्यहाँ हतियारहरू थियो हामीसँग, फायरिङ गर्ने क्रममा फेरि उताबाट पनि फायरिङ भयो कि।
हो
अब उताबाट अब तुइन्चहरू हानिराखेको थियो।
ए ए
अनि उतादेखि अर्को सानो सानो तप थियो, त्यहाँबाट तुइन्चहरू हानिरहेको थियो।
हो हजुर।
तुइन्चहरू त्यो हान्ने क्रममा एकजना हाम्रो तुइन्च मतारको एकजना दिपेन्द्र भन्ने दाइ हुनुहुन्थ्यो, उहाँलाई घाइते हुनुभयो तुइन्च मतारकै।
ए तपाईँहरूको टिमबाट नि?
अब हजुर हाम्रै टिममा त्यहीँ उहाँ घाइते हुनुभयो।
ए
घाइते भइसकेपछि अब उहाँलाई बोकेर अब तलतिर अरू साथीहरूले ल्याइहाल्नुभयो।
ए माथि लड्नेहरू लडिरहेछ,
अनि हामी यहाँ ब्लक गरिरहेछौँ, हामी त्यहाँ ब्लक गरेर ओर्लिनै दिएनौँ हामीले।
माथि उक्लिनै दिनु भएन तपाईँहरूले?
क्याम्फलाज गरेर आइसकेको थियो कि सेना त पुरै क्याम्फलाज गरेर उता आइरहेको थियो।
नजिकै आइसकेको नि?
टुइन्च अब टुइन्च मतारको ग्रुप त उनीहरूको पो अर्कै सानो सानो तप थियो, त्यो तपमा थियो।
ए
अब यसाल त फोर्स त अगाडि नै बढिसकेको थियो उनीहरूको।
कस्तो सुरा है
हजुर। अनि आउने क्रममा हामी अब त्यहाँ डिफेन्स दिइरहेछौँ, हामीले ब्लक गरिराखेका छौँ। ब्लक गर्दा अब घाइतेहरूलाई सेभ नगरेसम्म ब्लक गरिरहनु पऱ्यो त्यहाँ।
यो पनि दिउँसोको लडाइँ हो नि होइन?
दिउँसै हो, दिउँसो बिहान बिहान उज्यालो हुन हुन लाग्थ्यो, 4-5 बजीतिरको कुरा हो।
हो। ए
त्यतिखेर अब सेना आइसक्यो भन्ने खबर आइसकेपछि हामी जुत्ता सुत्ता लाएर झोला सोला हतियार बोकेर हामी तपमा अर्कोमा गइसक्यौँ।
अर्कोमा जानुभएको छ नि त। हो, त्यसपछि तपाईँहरूले त्यहाँबाट निस्किन दिनु भएन?
त्यहाँबाट निस्किनै दिएनौँ हामीले, निस्किनै दिएनौँ। घाइतेहरूलाई हामीले सुरक्षित राख्यौँ त्यहाँबाट।
हो।
तर एकजना साथीको शहादत भयो त्यहाँ।
कति घन्टा जति लड्नुभयो तपाईँहरू त्यहाँ?
त्यहाँ लडाइँ त भयो होला लगभग 1 घन्टा जति या आधी घन्टा त्यस्तै भयो होला। 1 घन्टा लग्छ 1 घन्टा जति।
भयो है।
1 घन्टासम्म त अब घाइतेहरूलाई सुरक्षित ठाउँतिर लग्नु पर्यो, त्यो कारणले पनि अब त्यहाँ ब्लक गरिराख्यौँ क्या हामी, लगिराख्यौँ।
ए हो
अनि अब सेनाहरू तलबाट अब आक्रमण अगाडि बढिसकेका छन्, अब फर्किनु पर्यो भन्ने निर्देशन आइसकेपछि हामी फर्किने क्रममा हाम्रै सेक्सनको हुनुहुन्थ्यो एकजना दाइ जेलबाङको।
हो हो हो।
उहाँ चाहिँ अब टोइलेट लाएछ, टोइलेट बस्छु भन्नुभयो, आउनुहोस् आउनुहोस् दाइ अनि फर्किनुहोस्। अनि फर्किहाले सबै साथीहरू।
ए फर्किने बेलामा अन्तिममा?
घाइतेहरू पनि सुरक्षित ठाउँतिर गइसके, तलबाट सेना बढिसकेको छ, फर्किने अब रिट्रिट हुने ब्याक हुने भनेर त्यो आदेश आइसकेपछि फर्किने क्रममा उहाँलाई छुट्नुभयो कि आउनु भएन कि।
हो हो।
उहाँ त म टोइलेट गर्छु भनेर
बस्नुभयो?
भन्नुहुन्थ्यो, अनि आउनै भएन के। ठ्याक्कै आइहालेछन् तलबाट सेना आउने क्रममा ठ्याक्कै मारिहालेछन् त्यहाँ, टोइलेट बस्दा बस्दै मारिहालेछन्।
ए ए
अनि हामी आयौँ, अब आउनु भएन, पर्खिरहेका छौँ हामी सुरक्षित ठाउँतिर आयौँ। आउने क्रममा त्यहाँ आउनुहुन्न।
हो
अनि अर्को दिन हामी सेल्टर ठाउँतिर आएर घाइतेहरूलाई अलि सुरक्षित ठाउँतिर लगेर हामी अर्को ठाउँमा गएर बसेर फेरि अर्को दिन हेर्न जाने बेला उहाँ निर्माण भन्ने दाइ हुनुहुन्थ्यो, उहाँको नाम निर्माण हो कि जेलमा।
हो। ए
उहाँको मारेर पुरै घाँटी पुरै काटेर फालिदिएका रहेछन् क्या त्यहाँ जङ्गलमा।
ए अन्तिममा छुट्नु भएछ है बिचरा, त्यो पनि आफ्नो लापरवाहीले।
त्यहाँ अनि अन्तिममा लास्टमा
अलि अगाडि आएको भए त हुन्थ्यो नि है।
टोइलेट लागेछ, टोइलेट बस्ने बेला टोइलेट लागेछ, टोइलेट बसेर आउँछु भनेर भन्नुभयो।
ओ
अनि त्यहाँदेखि त्यो टोइलेट बस्दा बस्दै आएर झ्याप्पै भेटाइहालेछन् कि मारिहालेछन्।
तपाईँहरू त्यहाँबाट चाहिँ त्यही दिन निस्किनु भयो ताराखोलाबाट चाहिँ?
हजुर त्यहीँदेखि निस्क्यौँ हामी। अर्को दिन उहाँ सहिद हुनुभएको थियो, त्यहाँ शहादत हुनुभएको साथीहरूलाई त्यहाँ दाह संस्कार गरेर फर्किनु भयो।
हो
कोही साथीहरू कोही 4-5 जना गएर त्यहाँ सर्ज गर्नुपर्छ कि अर्को दिन गएर।
हजुर। ए हो हो
अनि त्यही दिन त सम्भव छैन त्यहाँ।
हो।
अनि त्यहाँदेखि त्यो गर्दै गर्दै हामी आयौँ, घाइतेहरूलाई बोकेर आयौँ। बोक्दै आउने क्रममा अब आउने ढोरपाटन आयौँ कि हामी त्यहाँबाट ढोरपाटन।
ए बेनीबाट फर्किँदा सबभन्दा बढी अप्ठ्यारो परेको टिम एउटा थियो भन्नुहुन्थ्यो, त्यो चाहिँ तपाईँहरूकै टिम रहेछ सबभन्दा बढी अप्ठ्यारो परेको चाहिँ।
हजुर हाम्रै टिम, हजुर हजुर हाम्रै टिम हो। धेरै अब धेरै कष्ट थियो क्या, धेरै दुःख थियो, दर्दनाक लडाइँहरू भइराखेको थियो।
त्यसपछि ढोरपाटन आउनुभयो तपाईँहरू?
हजुर घाइते बोकेर ढोरपाटन आयौँ। ढोरपाटन आउने क्रममा हामीले खाना पनि छैन हेर्नु, खानाहरू पनि हामीले काँचो चामल थियो, त्यो चामल अलिअलि भुटेर त्यही नास्ता जस्तै खायौँ। अनि बाटोमा एक ठाउँ आयौँ, त्यो आउने क्रममा रातिको समयमा हो, त्यो ताराखोलाबाट आउँदै आउने गर्ने क्रममा अब घाइते पनि बोकिरहेका छौँ।
हजुर।
अब एकजना घाइते हाम्रो जिम्मामा परेको छ प्लाटुनलाई, त्यो घाइते पनि बोक्नु पर्यो, आफ्नो झोला पनि बोक्नु पर्यो, हतियार पनि बोक्नु पर्यो।
हो ओ हतियार छ।
अनि त्यसपछि आउने क्रममा अब ढोरपाटन आयौँ। ढोरपाटनमा आएर केही अब त्यहाँ बस्यौँ फेरि हामी एक दिन त्यहीँ बस्यौँ।
ए हजुर,
हिउँै हिउँले हिउँ हिउँ सेतै हिउँ जम्या छ।
त्यो धोरपाटनमा।
हजुर, हिउँै हिउँमा हिउँ हिउँले जम्या छ। अब ओर्ने ओछाउने, अब ओर्ने त के पो हुँदो र, त्यो सिल्पिङ हुन्थ्यो।
हो
सिल्पिङमा अब पस्ने हो, त्यहीँ भित्र पसेर सुत्ने हो।
हो, भोक बोके हुनुहुन्छ है।
हजुर, भोक भोकै छौँ हामी। अनि हिउँै हिउँ छ, सेतै हिउँ छ। अब स्ट्रेचरमा घाइतेहरू बोकेका छौँ अनि बोकेर हिँड्नु परेको छ। जाडो छ, जाडोले हातखुट्टा काटिएका छन् अनि हतियार बोकेका छौँ। अब त्यसरी गर्दै गर्दै हामी अब त्यही पनि अब हेलिकप्टरले पिछा गरिरहेको गरेछ।
हो, सेनाहरू झारेको झारै छ।
हजुर, सेना झारे ठाउँ ठाउँमा झारेको झारेछ।
हो,
त्यस्तै गरे गरे हामीले अब तिनी घाइतेहरूलाई सप्लाई गऱ्यौँ कि
ए
सुरक्षित ठाउँतिर सप्लाई गऱ्यौँ, अब उपचार गर्ने ठाउँतिर सप्लाई गऱ्यौँ।
हो हो। कति दिनपछि रोल्पा छिर्नुभयो तपाईँहरू?
अनि त्यसपछि त्यहाँबाट हामी हिँड्दै हिँड्दै आउने क्रममा त्यहाँबाट भयो लगभग एक हप्ताको अन्तरालमा हामी लुकुममा आयौँ कि।
हो, लुकुममा, रुकुमको लुकुममा है?
हजुर हजुर, रुकुमको लुकुम, त्यो हुकाम मैकोट भन्छन् त्यहाँ हुकाम मैकोट हुँदै ढोरपाटन हुँदै लुकुम काँक्री हुँदै हामी लुकुममा आयौँ।
ओ ओ ए
लुकुममा आउने बेला पनि त्यहाँ फेरि हेलिकप्टर आएर हानिहाल्यो।
लुकुममा पनि?
हजुर, घरहरू थियो यस्तै, त्यहाँका घरहरू फेरि नजिक नजिक हुन्छन्।
हो हो
थबाङ लुकुमका घरहरू के नजिक नजिकमा हुन्छन्, नजिक नजिक भएका बजारको घर जस्तो हुन्छन्, त्यस्तै हुन्छ क्या घर त्यहाँका घरहरू।
हो हो, हजुर,
माथिबाट फेरि हेलिकप्टर आएर हानिहाल्यो, फेरि छ्यापछ्यापे गोलीले हानिराखेको छ। अब त्यहाँ पनि हेलिकप्टरले हानिहाल्यो। हामी गाउँमा आएर बसिरहेका थियौँ। अनि त्यहाँ पनि ठ्याक्कै अब अलिकति मान्छे गुजुप्पै पर्न बित्तिकै माथिबाट हेलिकप्टरले आक्रमण गरिहाल्ने के, त्यस्तो अवस्था।
हानिहाल्ने।
अनि बल्ल बल्ल हामी त्यहाँ लुकुममा आइसकेका थियौँ। लुकुममा आउने क्रममा गोली हानिरहेछ हेलिकप्टर आएर। हेलिकप्टर हान्ने बेला हामी फेरि त्यहाँबाट फेरि अलिकति अब आफ्नो आफूले पनि बस्नु पर्यो, आफ्नो सुरक्षितता ल्याउनु पर्यो।
हो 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 हो
हामी पनि अलिअलि आक्रमण अब गोली अलिअलि फायर गऱ्यौँ।
हो,
धेरै क्षति त भएन त्यहाँ, क्षति त गरेन, तर आतङ्कित पार्यो।
हजुर, ए हजुर।
आतङ्कित बनाउनलाई ठाउँ ठाउँमा हेलिकप्टरबाट गोलीहरू खसाल्ने अनि गोलाहरू खसाल्ने त्यस्तो गरिरहेको थियो। अनि त्यसपछि लगभग आधी घन्टासम्म त्यस्तै हान्यो। त्यसपछि फर्किहाल्यो हेलिकप्टर। फर्किसकेपछि फेरि हामी लुकुमबाट फेरि हामी थबाङतिर आयौँ कि।
थबाङ आएपछि बल्ल आनन्दको सास फेर्नुभयो होला है,
हजुर, आनन्द आएपछि त्यसपछि हेलिकप्टर जान बन्द भयो।
आधार क्षेत्रमा आइसकेपछि?
हजुर हजुर, त्यसपछि हेलिकप्टर गयो, आएन हेलिकप्टरले, नत्र भने बाटो बाटोमा धेरै आक्रमण गरिराखेको थियो।
हजुर।
त्यसपछि हामी थबाङ आइसकेपछि त्यति भएन फेरि।
पछि त्यो सेना प्रहरीहरूलाई चाहिँ के गर्नुभयो तपाईँहरूले?
त्यहाँ थबाङ ल्याएर थबाङबाट हामीले फेरि फुलमाला लगाएर स्वागत गरेर फिर्ता गरिदिएको।
सुनिन्छ आजभोलि त्यो पत्रकार सम्मेलन गरेर बेनीबाट चाहिँ पक्राउ परेका ती सेना प्रहरी सिडिओ लगायतले चाहिँ फुलमाला लगाएर अझ गाडी भाडासहित दिएर चाहिँ पठाएको भन्ने सुनिन्छ है।
हजुर
त्यो खालको मानवीयता चाहिँ हुन्थ्यो होइन?
हजुर, गाडी, हजुर, गाडी भाडा हालेर सबलाई फिर्ता गरिदिएको। फिर्ता आफ्नो आफ्नो घरतिर जानुभयो। हामी अब यसरी हामी लड्न पनि चाहन्नौँ, लड्न पनि जाँदैनौँ अनि भनेर उहाँहरू आफ्नो आफ्नो जिल्लातिर फर्किनु भयो कि।
बेनीमा सबैभन्दा बढी दुःख चाहिँ तपाईँहरूले पाउनु भएको रहेछ है।
हजुर हजुर, धेरै,
त्यो ताराखोलाको टिमले चाहिँ सबैभन्दा बढी दुःख पायो भन्ने छ कि।
हजुर
आज हेर्नुहोस् त म्याम, हिजो त्यो बेनीको आक्रमणमा, त्यो बेनीको फौजी हमलामा सैन्य कमान्डर गरेको पासाङ र कमिसार गरेको विप्लव आज फरक फरक धारमा हुनुहुन्छ।
हजुर
आज सिपाहीहरूको अवस्था कहाँ छ, उहाँहरू कहाँ पुग्नु भएको छ? जनयुद्धमा तपाईँले जे सपना देख्नु भएको थियो नि, ती सपनाहरू पुरा भए जस्तो लाग्छ कि लाग्दैन एकजना महिला कमान्डरलाई?
हजुर। जनयुद्धमा हामीले अब त्यत्रो परिश्रम मेहनत गऱ्यौँ नि, त्यति त्यो भने जस्तो सपनाहरू पुरा भएका छैनन्।
हो, हजुर। हस्, आज खास गरी हामी म्याग्दिको बेनी जो चाहिँ पासाङ र विप्लवको नेतृत्वमा भएको फौजी हमलाको विषयमा तपाईँका व्यक्तिगत भोगाइहरू सेयर गऱ्यौँ। यो समय दिनुभएकोमा एकदम धन्यवाद म्याडम।
हजुर, हजुरलाई पनि धन्यवाद। मेरो।